Welcome to Kalimpong बिहिबारे गोर्खे हाट। आज पानी परेको छ कालिम्पोङमा, अनि यसरी दुईतिर बजारहरू लागिरहेको छ। नमस्कार मेरो च्यानलमा। अनि आज पानी पर्यो है, कस्तो छ आज बिक्री बट्टा बिहिबारे हाटको है?
पानी परेर रमरामै भयो।
रमझम अलिकति कम्ती जस्तो लाग्यो है सधैँभन्दा। अब हजुर दसैँ पनि नजिक आयो नि त।
पानीले गर्दाखेरि आउँछ। अब आज हजुर दसैँ तिहार नजिक आउँदै भयो। हजुर तपाईँले यसरी नै भाइरल गरेर पुऱ्याइदिनुहोस् है बिहिबारे हाट हाम्रो कालिम्पोङ।
हजुर जति सक्दो पुर्याउने कोसिस गर्दैछौँ है। देश विदेशबाट हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूले एकपल्ट आएर हाम्रो कालिम्पोङको बिहिबारे हाटलाई मजा लिनुहोस्। यहाँको है एकदम देशी चिजहरू, अर्ग्यानिक चिजहरू लगेर जानुहोस्। यहाँ दिदीहरू एकदम बिहानदेखि कहाँबाट आउनुहुन्छ तपाईँहरू?
हामी सोनामेल, अलगढा सोनामेल
अलगढाबाट है। बेसी जस्तो अलगढातिरको छ है यहाँनिर लाभाहरू।
सबै जग्गाको छ, इच्छेहरू छ, लाभाहरू
हजुर के बेच्नुहुन्छ तपाईँ चाहिँ?
हाम्रो फुलहरू हो।
यहाँ दिदीले चाहिँ प्लान्टहरू, ए प्रिमुलाको सिजन आयो है अब।
मुला हो, सयपत्री।
यहाँ चाहिँ मजाले प्लान्टहरू राख्नु भएको छ। सेलरोटी पनि रहेछ है, एकदम सेलरोटी र गोर्खे अचार चाहिँ यहाँको फेमस हो, फामफल है।
झन् अर्ग्यानिक यहाँ छ,
त्यो चाहिँ के हो अर्ग्यानिक? चिनी न एकपल्ट देखाइदिनुहोस् त, के अर्ग्यानिक हो यो चाहिँ?
एकदम अर्ग्यानिक निम्बु,
ए यहाँको लोकल निम्बु है, कहाँ फलेको यो?
एक लोकल हो यो चाहिँ, एकदम अर्ग्यानिक। यो चाहिँ दबाई पनि हो ग्यास्ट्रिकहरूको, हजुर प्रेसर सुगर, यो चाहिँ बोक्राइसँग खानुपर्छ।
के को दबाई हो यो? ए ग्यास्ट्रिकको दबाई हो।
मेन चाहिँ जुगाको हो,
ए हजुर जुगाको दबाई कसरी खानुपर्छ जुगाको चाहिँ?
बोक्रैसँग काट्यो खायो, हजुर
बोक्राइसँग? ए काट्यो खायो खाली पेटमा?
खाएर खाँदा पनि भयो, खाली पेटमा खाँदा पनि भयो।
यहाँनिर बनिएको रहेछ नयाँ कुरा आज है। नयाँ कुरा चाहिँ यहाँ मैले देख्न पाएँ। यो चाहिँ रबर ब्यान्ड रहेछ, एकदम दामी। यहाँनिर आफ्नै हातले बनाएर राख्नु भएको होला सायद। किचेनहरू पनि रहेछ दामी दामी। तपाईँले आफै बनाउनु भएको हो यो? आफैले बनाउनु भएको?
होइन, मेरो एकजना बहिनी साथीले
ए हजुर, कहाँबाट बनाएर ल्याउनुहुन्छ?
ऊ माथि पिरपाईबाट घरमै बनाउँछ।
ए मैले यो त सिलगढीको गोर्खे हाटमा पनि देखेको थिएँ, यो तपाईँले जानुहुन्छ लिएर?
होइन, यहाँ बहिनी जानुहुन्छ।
ए हजुर हजुर, एकदम राम्रो राम्रो बनाउनु भएको रहेछ। कसरी हो यो?
100 रुपियाँ।
ए 100 रुपियाँ एउटाको किचन। यो चाहिँ कहिले पनि केही भएन नि है, लाइफ टाइम जस्तो भयो चाहिँ, धोएर चलाए नै भइहाल्छ है।
हजुर,
बिक्री आज कस्तो छ? आज त अलिक पानीले डिस्टर्ब गर्यो है।
आज छैन नि राम्रो।
हजुर त्यति साह्रो छैन आज पानीले।
हजुर, दिन अनसाइड भयो नि त, अब सधैँ फ्रन्टमा हुन्थ्यो, अहिले उयोले गर्दा सिजनले गर्दाखेरि अनसाइड बनायो हो।
हजुर हो नि,
सधैँ लाउनेहरूलाई पनि राखेको छ हो।
साइड बनायो अगाडि।
हजुर,
ए फेरि पानीले गर्दा अलिक त बोरिङ भयो हाट बजारभित्र त मान्छे त आइहाल्थ्यो कि, तर अलिकति है।
पानी अलिक नआएको भए त अलिक मान्छे हुन्थ्यो होला हो, पानीले गर्दाखेरि मान्छे
हजुर हजुर हजुर, पानीले गर्दाखेरि। नयाँ स्टल पनि लागिसकेको रहेछ यहाँनिर, अचारको भेराइटी
छैन।
पहिला थिएन नि त।
छैन,
यहाँ चाहिँ मिठो मिठो सेलरोटी बनाएर बेच्नु हुँदो रहेछ।
सेलरोटी
हेर्नुहोस् कालिम्पोङको सेलरोटी है। आज बिक्री कस्तो छ दिदी भन्नुपर्दा?
आज ठिकैको छ, कम्ती कम्ती छ।
कम्ती कम्ती छ है।
पानी आएर मानिसहरू आउनु सकेन।
यो चाहिँ के हो फेरि?
तर लेटिन हो।
ल्याफिङ?
हजुर,
ए हजुर, यो त ठुलो ठुलो काटेर पो दिएको जस्तो लागेको थियो पहिला।
होइन, ठुलो काटेर दिने यो हो, यो चाहिँ ठुलो काटेर दिने।
ए हजुर हजुर, यो चाहिँ मैले देखेको थिएँ,
हजुर, यो
यो चाहिँ नयाँ तरिकाको रहेछ।
चाहिँ मुलाको झोलमा हो। नयाँ तरिका चाहिँ खासमा यो हो, पुरानो तरिका चाहिँ खासमा मुलाको झोलमा हो।
ए यो चाहिँ मुलाको झोलमा के गर्नु भएको?
यो टिमुर भिजाएको पानी, लसुन भिजाएको पानीहरू, खोर्सानी त्यो अचारहरू बनाएर चाहिँ उ गरेर दिन्छ।
हजुर ए हजुर,
लाउँदै गरेको ल। दसैँको सेलरोटी
एकदम मजाले बनाउनु हुँदैछ दिदीले यहाँ सेलरोटी। घुमाउनुहोस् त सही सही,
घुमाउनुहोस् त अरे।
गोलो गोलो पो बनाउनु भयो त। कति केजी पोल्नुहुन्छ हौ दिनमा?
आज त 10 केजीहरू, सधैँ 14-15 केजी, आज 10 केजी मात्रै पोलेको, पानी आउँदैछ भनेर नि।
ल फेरि 10 केजी मात्रै है यहाँ डल्लै बिक्री हुन्छ बेलुकासम्म।
हुन्छ। हजुर,
कति बजीसम्म बस्नुहुन्छ यहाँ?
बिकिसकिन्जेली बस्छु, बेलुका 5 पनि बज्छ कोही बेला।
ए हजुर, यस्तो केही कोही बेला फर्काएर लानु परेको छैन?
कोही कोही बेला चाहिँ लान्छौँ फर्काएर, नभए त सिलगढी म एकपल्ट दुईपल्ट चाहिँ गएँ कि, त्यहाँदेखि गएको छुइनँ।
ए हजुर, तपाईँ सिलगढी पनि जानुहुन्छ? हजुर। ए हजुर, भनेपछि बिक्री तपाईँको राम्रै छ,
राम्रै छ, ठिकै हो।
नोक्सान खप्नु परेको छैन?
त्यति साह्रो परेको छैन, ठिकैको छ।
ए हजुर, अन्त यत्रो पिठो कसले मुस्छ?
आफै।
आफै नि?
हजुर।
केमा कुट्नुहुन्छ पिठो चाहिँ?
पिठो मिसिनमा कुट्छ हो, अन्त मैदा मिसाउँछ, त्यही हो।
हजुर, मैदा मिसाउँछ।
हजुर।
तपाईँ कहाँ बस्नुहुन्छ?
म यता सुकबेर खानी।
आमामा, त्यो सुखबीर खानीमा बस्नुहुन्छ त्यत्रो टाढो?
हजुर हजुर।
बाफ्रे। अन्त यस्तो यो भिजाएर यो पिठो मुछेर केमा लिएर आउनुहुन्छ त्यहाँबाट?
होइन, यहीँ नै मुछ्नु।
ए बिहान आएर यहीँ मुछ्नुहुन्छ?
हजुर हजुर, जस्तो मुछ्यो त्यस्तै पोल्छ, ताजा हुन्छ नि।
हजुर
बिहान बेलुकै मुछ्यो भने त अमिलो पनि हुनसक्छ गरममा त।
हजुर, हो नि, हिजो अस्तिको जस्तो घाम लाग्यो भने त निकै रोटी फ्याँक्नु पऱ्यो नि त है, नोक्सान कसले खप्ने?
हजुर, अमिलो। हजुर।
आमा, ए घिउ हालेर मुछ्नुहुन्छ कि तेल हालेर?
घिउ कम्ती हाल्छ हामी त हो, अन्त अलिअलि उयसको टेस्टको लागि मात्रै हो, अनि अलिअलि तेल पनि लाउँछ हो।
हजुर, भनेपछि यस्तो घरमा के के ओकेजन भयो भने है, बर्थडेहरू पार्टीहरूतिर तपाईँसँग कन्ट्याक्ट गऱ्यो भने दिनुहुने रहेछ, बनाइदिनुहुन्छ है रोटी?
हजुर हजुर, बनाइ।
ए हजुर हजुर, ठिकै छ, राम्रो। यहाँ हेर्नुहोस् है दिदी, हाम्रो कालिम्पोङको दिदी, दिदीको शुभ नाम?
मेरो नाम मार्ता सुब्बा हो।
मार्था सुब्बा। र दिदीलाई चाहिँ तपाईँहरूले कालिम्पोङको हाट बजारमा आएर चाहिँ यहाँ सेलरोटी पनि अर्डर गर्नु सक्नुहुन्छ। दिदीको चाहिँ एकदम स्पेसल सेलरोटी यहाँ हेर्नुहोस् है, काँडेदार सेलरोटी चाहिँ यहाँनिर प्रशस्त राख्नु भएको छ, मिठो छ है। अहिले सोह्र सोह्रले गर्दा खाएको छैन, नभए त लाने थियो। अन्तखेरि कुनै दिन म तपाईँको रोटीलाई टेस्ट गर्छु हो। अन्त मलाई यस्तो पनि लाग्यो कि केही अब के के प्रोग्राम भइरहन्छ नि है, कोही पाहुनाहरू आउँदाखेरि चाहिँ टक्कै लगेर गयो भने चाहिँ राम्रो पनि हुन्छ रोटी। हुन्छ दिदी, भेट्दै गरौँ ल। यहाँ पनि एकजना दिदी, पहिला नै मैले उहाँलाई इन्टरभ्यू लिइसकेको थिएँ। यहाँनिर छ धुवामा सुकाएको, हेर्नुहोस् है, यहाँ के के तपाईँहरू आफै पढ्नुहोस्। यो आइटम मनपर्नेलाई चाहिँ यहाँनिर तपाईँहरूले कालिम्पोङको हाट बजारमा पाउनुहुन्छ। नयाँ नयाँ आइटमहरू थपिएको रहेछ। लु यहाँ फेरि अनौठो है। नमस्कार, मेरो च्यानलमा हजुरहरूलाई स्वागत गर्दै दाजुले आफै बनाउनु हुँदो रहेछ है फेरि रोटी।
दाजु बनाउने बहिनी हेरिबस्ने।
ठिकै छ त। यहाँ हेर्नुहोस् है, हाम्रो कालिम्पोङमा चाहिँ हजुरहरूलाई एउटा अनौठो कुरा पनि देखाउन गइरहेको छु। हातमा सिप छ भने चाहिँ जे पनि गर्न सकिन्छ। यहाँ दाजुले चाहिँ यस्तो दामी दामी सेलरोटी बनाएर चाहिँ सबैलाई मन्त्रमुग्ध बनाइसक्नु भएको छ है। कति केजी बेच्नुहुन्छ दिनमा? 15-16 केजी सबै बिक्री हुन्छ है? ए अँ, बेलुका फर्काउनु पर्दैन? पर्दैन नि?
आज चाहिँ अब यहाँ नयाँ ठाउँ भएर नि आज हाम्रो हजुर यो दसैँ तिहार क्रिसमसहरूले गर्दा कि अन्त चाहिँ अब हाम्रो हजुर हामी माथिल्लोपट्टि नै माथि थियो।
हजुर, किन तपाईँलाई यहाँ सारेको? हजुर, माथिल्लोपट्टि बस्नुहुन्थ्यो है? हजुर,
अन्त अब हाम्रो गाहकीहरू चाहिँ आइपुगेको छैन हो, बिचराहरूलाई थाहा छैन होला।
आउँछ आउँछ आउँछ, सेयर गर्नुपर्छ नि भिडियोहरू बनाएर। त्यही त, आज पानीले गर्दाखेरि चाहिँ अलिकति यहाँनिर कम्ती छ हौ, तर पनि अस्ति एकपल्ट धेरै कम्ती भइहालेको थियो, अहिले त आज त अलिकति रहेछ, राम्रो छ आज। हुन्छ।